तपाईँहरू जानु है यताबाट। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आएको छु। यहाँनिर चाहिँ गाउँबाट चाहिँ उद्धार गरिएको चाहिँ एकदमै विषालु सर्प, नेपालमा चाहिँ धेरै मान्छेको चाहिँ ज्यान लिने मध्ये एउटा चाहिँ विषालु सर्प कोब्रा सर्प, जुन चाहिँ स्पेक्टिकल कोब्रा, कमन कोब्रा भनेर पनि चिनिन्छ, त्यो सर्प चाहिँ छोड्नलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा आएका छौँ। र मसँग चाहिँ आज एकजना भाइ पनि हुनुहुन्छ र उहाँ भाइ पनि आउँदै हुनुहुन्छ। आउनुहोस् त तपाईँहरू र आफ्नो नाम परिचय अलिकति बताइदिनुहोस् न, ठेगाना।
मेरो नाम चाहिँ, नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ विशाल न्यौपाने र म चाहिँ हाल चाहिँ नेपालको उभयचर र सरीसृप सर्प छेपा र भ्यागुता चाहिँ अध्ययन गरिरहेको छु। अनि आज चाहिँ दाइले एउटा निमन्त्रणा दिनुभएको थियो, सर्पहरू चाहिँ उद्धार भएको छ, त्यसलाई चाहिँ छोड्न जानु पर्यो भनेर। अनि साथसाथै यो मौकामा चाहिँ यो हाम्रो यो भेनमस स्नेक्स अफ नेपाल भन्ने यो सर्प जुन छ नेपालमा पाउने विषालु सर्पहरूको पोस्टर हामीले बनाएको थियौँ, त्यो पनि दाइलाई चाहिँ ह्यान्डओभर गर्न चाहिँ आएको। दाइ यो चाहिँ पोस्टर भयो हाम्रो। अनि यो तपाईँहरूले चाहिँ यो पोस्टर चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ गुगलमा गएर चाहिँ venomous snakes of Nepal type गरेर चाहिँ, र त्यो मोबाइलमा नै इजिली यो हार्ड कपी नभए पनि सफ्ट कपी चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। धन्यवाद।
यो चाहिँ नेपालमा चाहिँ रहेको जति पनि विषालु सर्पहरू छ सबैको चाहिँ फोटो रहेको छ यहाँ। यो चाहिँ तपाईँहरूले चाहिँ हेर्न पनि सक्नुहुन्छ र यो चाहिँ पछि तपाईँहरूलाई देखाउनेछौँ। र त्योभन्दा पहिला चाहिँ अब चाहिँ सर्प रहेको छ र सर्प चाहिँ निकालेर चाहिँ देखाउनेछौँ। र सर्पको बारेमा चाहिँ आज मैले भन्दा पनि हाम्रो भाइले चाहिँ धेरै बताउनुहुन्छ तपाईँलाई है। यो चाहिँ गोवन सर्पको बारेमा चाहिँ धेरै बताउनुहुन्छ र मैले चाहिँ बताउनु पर्दाखेरि तपाईँहरूलाई चाहिँ के भन्छु भनेदेखि सर्प नमार्नु र राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु होला। र झुल लगाउनुभन्दा अगाडि चाहिँ एकचोटि ओछ्यान चाहिँ झार्नुपर्छ है। फेरि ओछ्यान झारझुर गरेर चाहिँ सुत्नुपर्ने हुन्छ, यतिकै चाहिँ सुत्न मिल्दैन। अब ढिलो नगरिकन चाहिँ सर्प निकाल्न गइरहेको छौँ हामी है।
यो हामीले अहिले देखिरहेको सर्प चाहिँ कमन कोब्रा हो। अनि यो चाहिँ नेपालमा पाउने चाहिँ भेनमस सर्प हो। मुख्यत यसको सर्पदंश, यसको दंश चाहिँ तराई भेगमा चाहिँ बढी हुन्छ, जस्तो कि यो परालको टौवाहरूतिर दाना राखेको ठाउँमा चाहिँ मुसाहरू खान, भ्यागुताहरू खान चाहिँ आइरहेको हुन्छ। त्यही कारणले चाहिँ अत्याधिक यो सर्पको चाहिँ सर्पदंशहरू भइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले बाहिर निस्कँदा चाहिँ टर्च लाइट, त्यसै गरी झुलहरूको प्रयोग गर्नु पर्यो। साथसाथै भुइँमा नि सुतेको कारण चाहिँ कति मान्छेले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ। त्यस कारण चाहिँ सुत्दाखेरि अनिवार्य रूपमा चाहिँ भुइँमा नसुतेर चाहिँ खाट अलिकति एलिभेटेड ठाउँहरूमा चाहिँ सुत्ने प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अनि यस्तो सर्पको दंश चाहिँ, सर्पबाट हुने चाहिँ सर्पदंश चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
र तपाईँले दाइको कुरा बुझिहाल्नुभयो होला। राति सुत्ने बेलामा झुल लगाएर सुत्ने, तर झुल लगाउनुभन्दा अगाडि एकचोटि ओछ्यान चाहिँ झारझुर गर्नु पर्यो होइन।
हो।
करेट सर्पहरू बस्या हुनसक्छ, गोवन सर्पहरू बस्या हुनसक्छ। एकचोटि ओछ्यान झारझुर गर्ने, त्यसपछि झुल लगाउने, त्यसपछि मजाले सुत्दा हुन्छ। र कतै हिँड्ने बेलामा रातिको समयमा टर्च लाइट लिएर हिँड्ने। टर्च लाइट छैन भने तपाईँले जुत्ता लाउन सक्नुहुन्छ र जुत्ता लाउनुभन्दा अगाडि जुत्ता झारझुर गरेर लगाउनु पर्ने हुन्छ। यत्तिकै खुट्टा हालेर हिँड्न मिल्दैन है, जुत्ता झारेर लाएर हिँड्नु होला। र घरभित्र चाहिँ तपाईँहरूले कुखुराहरू, परेवाहरू केही पनि नराख्नु होला। घरभित्र कुखुरा, परेवा, हाँस आदि इत्यादि जति पनि जीव जनावर हुन्छ यो चाहिँ घरभन्दा अलिकति पर बाहिरपट्टि राख्नु होला। र घरभित्र अन्डा पनि नराख्नु होला। अन्डा खानलाई पनि सर्प चाहिँ आइराखेको चाहिँ रेकर्डहरू छ। त्यही भएर चाहिँ घरभित्र अन्डाहरू अनि चामलहरू पनि हुन्छ नि, यिनीहरू चाहिँ छुट्टै रुममा राख्नु होला, एउटा भान्सा रुममा राख्नु होला। र जहिले पनि यस्तो सर्पहरू तपाईँहरूको घरतिर देखा पऱ्यो भने नजिकैको वन कार्यालयमा खबर गर्नुहोला र सर्प उद्धार गर्ने उद्धारकर्मी रेस्क्युअरहरूलाई चाहिँ खबर गर्न सक्नुहुन्छ तपाईँले। र यसले कसैलाई टोकिहाल्यो भने झारफुकको चक्करमा नपर्नु होला, जति सक्दो चाँडो अस्पताल जानु होला, किनभने सर्प चाहिँ गइसक्यो। उहाँले चाहिँ विष खानुभयो भनेदेखि मैले जतिसुकै झारफुक गरेँ पनि उहाँको पेटभित्रको चाहिँ विष बाहिर निस्किँदैन। त्यस्तै सर्पले पनि टोकिसकेपछि चाहिँ यो झारफुक गरेर चाहिँ विष निस्किँदैन है। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल जानुपर्ने हुन्छ, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार फ्रीमा हुन्छ। कतिजनाले चाहिँ फ्रीमा हुँदैन भन्नुहुन्छ, यो चाहिँ गलत कुरा हो। सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल पुग्यो भने चाहिँ निःशुल्क रूपमा हुन्छ। अब लास्टै अवस्थामा पुग्यो भने चाहिँ त्यो बेलामा भेन्टिलेटर आइसियुहरूको चाहिँ जरुरी पर्न सक्छ होइन। त्यो बेलामा चाहिँ अलिकति खर्च लाग्न सक्छ, नलाग्ने होइन। तर सर्पले टोक्ने बित्तिकै तपाईँ अस्पताल जानुभयो भने 500 रुपियाँभन्दा धेरै खर्च लाग्दैन है। 500देखि 1000भन्दा धेरै खर्च लाग्दैन। त्यो पनि अब एम्बुलेन्सहरूमा यताउतामा जाँदाखेरि अलिकति गाडी भाडा लाग्न सक्छ, तर त्यो पैसाभन्दा ठुलो मान्छेको ज्यान हो। र सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु होला। झारफुकको चक्करमा पर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ मृत्यु भयो। तपाईँले चाहिँ 1000 2000को चाहिँ मुख हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ बाबुआमा छोराछोरी चाहिँ मर्ने हुन्छ। त्यही भएर चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल कुदाउनु होला। र अहिलेको लागि यति नै। हस्, धन्यवाद।